भनेर हामीले तीनजना अग्रजहरूलाई हामीले अनुरोध गऱ्यौँ लेटर पठाउनको लागि। यो 25 जुलाईमा हुन गइरहेको अधिवेशन र 1 अगस्तमा हुन गइरहेको अधिवेशन, दुवै अधिवेशनलाई सारेर दुईटै विभाजित देखिएको संस्थाका व्यक्तिहरूलाई, समिति र संस्थाका व्यक्तिहरूलाई एउटै बनाउनुपर्छ भन्ने हेतुले उहाँहरूलाई अनुरोध गरेका थियौँ र उहाँहरूले सम्भवतः पत्राचार पनि गरिसकेका, पत्रका फर्म्याटहरू हामीसँग आइपुगेका पनि थिए। यो क्रममा चाहिँ हामीले एक पक्षबाट रेस्पोन्स पायौँ, अर्को पक्षबाट चाहिँ रेस्पोन्स पाएनौँ। ह अथवा ना, यो दुईवटा शब्द हुन्छ नि, एउटा यस एउटा नो। कम्तीमा पनि मैले खुलेर भन्छु, आइसिसीको अर्को एकजना अध्यक्ष महेश श्रेष्ठज्यू, उहाँबाट चाहिँ तपाईँहरूलाई जसरी सहज हुन्छ, तपाईँहरू त्यहाँ भएको संस्थाहरूलाई एनसिसीलाई जसरी गर्दाखेरिमा, जसरी जाँदाखेरिमा सहज हुन्छ त्यसरी जानुहोस् भनेर त्यो खालको बेहोराको चिठी चाहिँ हामीले प्राप्त गरेका थियौँ। तर यता हाम्रो बद्री सर पक्षबाट चाहिँ हामीले कुनै पनि रेस्पोन्स पाएनौँ। मलाई यो कुरामा दुःख लागेन कि हामीले रेस्पोन्स पाएनौँ, मलाई यो कुरामा दुःख लाग्यो कि हाम्रा अग्रजहरूलाई हामीले दिएको काम उहाँहरूको कुराको सुनवाई भएन। मलाई यो कुरामा धेरै दुःख लाग्यो। कतारमा म एउटा संस्थाको अध्यक्ष मात्रै होइन, हामी जति पनि कतारमा छौँ, केही पऱ्यो भने सबैभन्दा पहिला सम्झिने अग्रजहरू जो आज ड्यासमा आसीन होइसिन्छ, उहाँहरूको कुरा आइसिसीले सुन्दैन। आगामी दिनमा कोही न कोही बाटो एउटा पहल गरिदिन्छ भन्ने चाहिँ मैले आशा राखेँ। मञ्चबाट मैले अनुरोध पनि गरेँ यहाँलाई। भन्दै आज यो पटक चाहिँ एउटा अनौठो प्रयास पनि भयो नेपाली समाजमा। सम्भवतः हामीले सामाजिक मान्छे बनेर हिँड्दै गर्दाखेरिमा यो अधिवेशन कार्यक्रम फर्मल प्रोग्रामभन्दा पहिला चाहिँ कार्य समितिलाई बधाई दियो होइन त, त्यो पनि राम्रै छ, परिस्थिति अनुसार चल्नुपर्छ। आइसिसीको विधान मैले पनि हेरेको थिएँ, स्ट्रिक्टली 31 जुलाईभन्दा अगाडि चाहिँ कार्य समितिको नयाँ नाम लिस्ट चाहिँ आइसिसीलाई पठाउनु पर्ने भनेर चाहिँ लेखिएको रहेछ। तर मलाई एउटा कुरा के अचम्म लाग्यो भने नि, कतारमा चाहिँ फेरि त्यस्तो विधान भए पनि हामी सामाजिक रूपमा मिल्नको लागि केही कुराहरू तलमाथि चाहिँ गर्न सक्छौँ कि त्यस्तो धेरै झोला बोकेर सर्वोच्च गएर अथवा प्रधानमन्त्रीको परराष्ट्रकोमा गएर बुझाउनु पर्ने लिस्ट त होइन होला नि त, त्यो त आइसिसीले समाउ त्यसलाई कम्प्रोमाइज त गर्न सक्थ्यो होला। हिजो बेलुका राति आधा रातसम्म सकाउनु पर्ने प्रोग्राम र आजको यो मध्याहमा सकाउनुमा के फरक छ? कति घन्टाको फरक छ? हिजो भएको त्यो खर्च पनि यही समाजको, आज भएको यो खर्च पनि यही समाजको। त्यो बचाएर काहीँ श्रमिकको हकमा हितमा लगाएको भए नाम त हाम्रै हुन्थ्यो नि, काम त हाम्रै हुन्थ्यो नि, सेभिङ त यहाँहरूको कारणले हामीले फेरि विभाजन हुँदैछौँ भनेर महसुस गर्न नपरोस्, म यो अनुरोध गर्छु। र आजको यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुँदैछ। यहाँहरूको यो कार्यक्रमको फेरि पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र यो मञ्चको लागि धन्यवाद व्यक्त गर्दै